सबैभन्दा पहिला यहाँहरूलाई यो जिल्ला प्रहरी कार्यालय कास्कीमा स्वागत छ र स्वागत सँगसँगै नयाँ वर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना पनि छ। एसपी साहब पनि आउने कार्यक्रम थियो। एसपी साहब र सिडिओ साहबहरू यो जिल्ला सुरक्षा समितिको यो बाल सुधार केन्द्रहरूको अनुगमनको प्रतिवेदन तयार गर्न बिहानैदेखि उतै हुनुहुन्छ र अलिकति टाइम लाग्ने भयो भनेर मैले भनिसकेँ। के छ यसो चाहिँ शुभकामना आदान प्रदान गर्नुहोस् र केही भएका कुराहरू छन् भने दिनुहोस्, ठिकै छ, म त्यसको लागि क्षमा प्रार्थी छु भन्नुभएको छ एसपी साहबले। एसपी साहबको तर्फबाट मैले पनि एकदम हर्टली क्षमा प्रार्थी छु, त्यसलाई अन्यथा नलिदिनु होला। 14 छ भने पुरस्कारको सङ्ख्या चाहिँ 77 छ। यसमा चाहिँ पुरस्कार पाउनेहरूमा डिएसपीदेखि जम्मा प्रकाशसम्मको सङ्ख्या छ त्यसमा भने कारवाही पाउनेमा चाहिँ वरिष्ठ हवलदारदेखि प्रहरीसम्मको चाहिँ गराइएको छ, कारवाहीको उसमा छ र सचेत गराइएकोमा एकजना प्रवर नानी वरिष्ठ सही साहबदेखि जवानसम्म छ। यो हाम्रो विपदको क्षतिको विवरणमा चाहिँ आगलागीका घटनाहरू यो चैत वैशाखमा चाहिँ धेरै भएका छन्। यो 3 महिनाकोमा हो, 3 महिनाकोमा धेरै चाहिँ आगलागीको घटनाहरू मै आइसकेपछि धेरै भएका छन्। त्यो महिनागत रूपमा छुट्याउन चाहिँ मैले छुट्याइनँ, मैले एकमुष्ट 3 महिनाको हुनाले यहाँ राखेँ। यसमा चाहिँ आगलागीको घटना सङ्ख्या चाहिँ जम्मा 51वटा छ। 51वटा मध्येमा सबभन्दा धेरै चाहिँ यो आगलागी भएको भनेको जङ्गलतिरको पनि छ र यो मानिस घाइते भएको छ, एउटा चौपाया छ, घर क्षति भएको, गोठ क्षति, सवारी साधन जम्मा गरेर चाहिँ यो 51वटा हो। यो 51वटा कसरी भयो भन्दाखेरि आगलागीको घटनाहरू जङ्गलहरूमा चाहिँ धेरै भएको छ। कहिलेकाहीँ यो एकै ठाउँमा 2 पटक 3 पटक पनि आगलागी भएको छ। त्यसो गर्दाखेरि यो रिपिटेड चाहिँ घटनाहरू हामीसँग चाहिँ रिपिटेड 51 भए पनि कतिपय घटनाहरू रिपिटेड छन्। यो चाहिँ लागु औषधको सम्बन्धमा लागु औषध कति कति चाहिँ हामीले यो बरामद गऱ्यौँ त भन्ने त्यसमा चाहिँ अहिलेसम्म हामीले जम्मा चाहिँ गाँजा 26 केजी 260 ग्राम बरामद गरेका छौँ। चरेसमा चाहिँ 15 ग्राम, यो ब्राउन सुगरमा 8 ग्राम चाहिँ जम्मा 59जना पक्राउ गरेर चाहिँ कानुन जुवा तास ऐन अन्तर्गत कारवाही गरेर हामीले चाहिँ 6,54,290 रकम बरामद गरी कानुन बमोजिम कारवाही गरेका छौँ। यसमा चाहिँ व्यक्ति सङ्ख्यामा चाहिँ 59जना छ। यो चाहिँ हामीले चाहिँ सामुदायिक प्रहरी साझेदारी अन्तर्गत कार्यक्रमहरू 308वटा सञ्चालन गरेर चाहिँ यी कार्यक्रमहरू चाहिँ विभिन्न कार्यक्रमहरू छन् र आज पनि 2-3वटा चाहिँ सँग छलफल भएको छ। ती कार्यक्रमहरू यसमा एड गर्न बाँकी छ। यो चाहिँ हिजोसम्मको कार्यक्रमहरू हो। यो जम्मा हामीले चाहिँ 308वटा यो एक महिनाभरिमा चाहिँ 308वटा कार्यक्रमहरू सञ्चालन गरेका छौँ। घटनाका मानिस मृत्युहरूमा चाहिँ विभिन्न घटनाहरू छन्। त्यसमा चाहिँ 96 जनाको मृत्यु भएको छ। कर्तव्य ज्यान, आत्महत्या, भवितव्य, फुटकर ज्यान र सवारी ज्यान गरेर। अपराध दर्ता अपराध सङ्ख्याको तुलनात्मक अवस्था श्रावणदेखि यो चाहिँ यो मैले श्रावणदेखि चैतसम्मको अहिलेको के छ त 3 महिना नभइकन अहिले चैतसम्मको चाहिँ लेटेस्ट डाटा के रहेछ त भनेर मैले यो चाहिँ निड टु नोमा तपाईँहरूलाई पनि जानकारी हुने, मलाई पनि हुने भएर मैले यो चाहिँ बनाएर राखेको छु यो अपराधहरूको डाटा श्रावणदेखि अहिलेसम्मको। त्यसमा हामीले चाहिँ कुल घटना दर्ता सङ्ख्या श्रावणदेखि चैतसम्म चाहिँ 1603वटा छ भने औसत प्रतिशत 6 छ र घटनाहरू चाहिँ जम्मा 6वटा भएको छ। औसत प्रतिशत गर्दाखेरि विभिन्न घटनाहरू कुन केसमा सबैभन्दा धेरै घटनाहरू अथवा कुन केसहरू सबभन्दा धेरै दर्ता भएका छन् भन्दाखेरि हाम्रो ब्याङ्किङ कसुरमा सबैभन्दा धेरै छ भने सवारी ज्यानमा चाहिँ कम छ र अन्य अपराधहरूमा फुटकर लगायतका उहरूमा चाहिँ जम्मा 9.99 छ भने ब्याङ्किङ कसुरमा 40.73% छ। फैसला कार्यान्वयनतर्फ यो एकदम अहिले नेपाल पुलिसको महत्त्वपूर्ण अन्तर्गत पर्छ। यो फैसला कार्यान्वयन फरार प्रतिवादीहरू चाहिँ 181 जना पक्राउ गरेका छन्। कैद सजाय जम्मा 38 वर्ष 2 महिना 18 दिन छ। जरिवाना असुली चाहिँ 86,42,707 असुल उपर भएको छ। यो अब निवेदनहरू विभिन्न किसिमका निवेदनहरू आउँछन्, कतिपय जिल्ला प्रशासनबाट आउँछन्, कति ठाडो निवेदनहरू आउँछन्। यी निवेदनहरू त विभिन्न शीर्षकमा छन्, यही शीर्षक भन्ने छैन, धेरै शीर्षकहरूमा छन्। यो शीर्षकमा विभिन्न वटा थिए भने फर्च्योट चाहिँ 636वटा छ भने बाँकी चाहिँ 543वटा उजुरीहरू फर्च्योट गर्न बाँकी छन्। यी फर्च्योट गर्न बाँकी भनेको यहाँको मात्रै होइन, मातहत समेतको पनि जोडेर गराएको हो। अनि जिल्ला प्रशासन कार्यालयबाट प्राप्त निवेदन चाहिँ जम्मा 73वटा छ भने फर्च्योट चाहिँ 62वटा भइसकेको छ र 11वटा बाँकी छ। कुल निवेदन सङ्ख्या चाहिँ 1252 छ उजुरी परेको, फर्च्योट भएको 698 र 554वटा निवेदनहरू बाँकी नै छ। यो 554वटा चाहिँ निवेदनहरू के हो भन्दाखेरि यो ब्याङ्किङ कसुर अन्तर्गतका लेनदेन, ब्याङ्किङ कसुर अन्तर्गत लेनदेनका चाहिँ छलफल गराउनु पर्ने, पहिलो चरणको छलफल गराउनु पर्ने विषयहरूका निवेदनहरू चाहिँ धेरै म्याक्सिममहरू बाँकी छन्। किन भन्दा छलफलैबाट टुङ्ग्याउनु पर्ने भएको हुनाले ती चाहिँ धेरै मुद्दा दर्ता भन्दा पनि छलफल गराउने प्रक्रियामा रहेकोले यो निवेदन बाँकीको सङ्ख्या चाहिँ अलिक बढी छ। साइबर अपराध सम्बन्धी यो चाहिँ सामाजिक सञ्जालको दुरुपयोग अनधिकृत पहुँच भनेर चाहिँ यो निवेदन परेको सङ्ख्या भनेको 220 छ। तालुक कार्यालयमा हामीले यहाँबाट चाहिँ फर्च्योट नभइकन माथि चाहिँ साइबर सेलमा लगायतका हेडक्वार्टरहरूमा अथवा अन्य निकायहरूमा हामीले चाहिँ हाम्रै उसमा पठाएको चाहिँ 199वटा छ भने अनुसन्धानमा रहेको 21वटा छ।
त्यसमध्येमा पूर्व पीडित सङ्ख्या चाहिँ सबभन्दा धेरै को रहेछ त भन्दाखेरि महिलाहरूको सङ्ख्या चाहिँ धेरै छ, 111 जना। त्यसपछि पुरुष 98 छ, बालक भनेको 4 छ भने बालिका जम्मा 7 जना छ। यो साइबर क्राइममा चाहिँ महिलाहरूको सङ्ख्या चाहिँ बढी पीडित भएको सङ्ख्या चाहिँ महिलाहरूको बढी देखिन्छ भने त्यो रकम हेर्नुहोस् होइन, त्यति धेरै रकम छ, 2,53,21,137 चाहिँ अनलाइन ठगीबाट भएको चाहिँ यो रकम।
यो 3 महिनाको सर यो।
हजुर, ठगीको रकम चाहिँ यत्रो यत्रो चाहिँ रकमहरू ठगी छ भन्दाखेरि अब यत्रो रकम ठगी भएको उजुरीहरू चाहिँ अब कति होला भन्ने कुरो अघि बाँकी रहनुको फर्चोट किन नभयो भन्ने अघि फेरि प्रश्न आउन सक्छ। फर्चोट नहुनुको कारण भनेको यो अनलाइनको कारणले र ब्याङ्किङ अन्तर्गत चाहिँ मिलापत्रको कारणले गर्दाखेरि धेरै उजुरीहरू चाहिँ बाँकी पेन्डिङ रहेको कारण त्यो।
जस्तै यो अनलाइन उजुरीमा ठ्याक्कै मैले यो ठ्याक्कै के विषयसँग
म्यानेजरलाई जनै 3-3 लाख रुपियाँ धरौटीमा चाहिँ छोडेको छ सबैजनालाई। यो म तपाईँहरूलाई विवरण पठाइदिन्छु। गैर कानुनी रूपमा अन्तर्राष्ट्रिय कल वा भिओआइपी गर्नेहरू, यो हामीले त के भन्थ्यो भन्दा यो सिद्धियो छ भन्ने लागेको थियो काठमाडौँमा, त्यो तर यो पोखरामा बाँकी नै रहेछ।
पुरानो
एकाध आउँछ नि, यो भिओआइपी पनि एउटा ठुलो चाहिँ घटना हो। यो 80 साल 11 गतेको यो पक्राउ रहेछ। यसमा चाहिँ पक्राउ परेर लगाएको छ। विभिन्न कम्पनीका मोबाइल थानी सबै चाहिँ यो पहिला पनि पत्रकार सम्मेलनमा आइसकेको हो।
आइसक्यो पुरानो।
अब यो चाहिँ अर्को यो चाहिँ अहिले भर्खरकै हो, यो 80 12 3 भन्ने चाहिँ लेटेस्ट हो। यो अस्ति पनि पत्रकार भइसकेको 4 जना चाहिँ उ गरेर हामीले राखेको छ। 2 जनालाई चाहिँ प्रक्रियालाई पठाएको छ, 2 जना बालकलाई चाहिँ सुधार केन्द्रमा पठाएको छ। अवैध हातहतियार मृगको छाला र मासुसहित एकजना मानिस पर यो पनि अगाडिकै घटना हो, 24 गते अन्दाजी क्लब क्याटोक अगाडि हो। ग 10 प 6579 नम्बरको स्कुटर र ग 10 प 4412 नम्बरको स्कुटर चोरी गर्दा गर्दै हिजो सिआरबी भनेको हाम्रो हल्लन चोकले समातेर चाहिँ यो दुइटैलाई अनुसन्धानको लागि अहिले बैदाममा छन्। यो दुइटै सवारी साधन र चोरी गर्ने व्यक्तिहरू। र अर्को एउटा चाहिँ यो पहिले दिन हराइरहेको स्कुटर हो, यसलाई चाहिँ नाम परिवर्तन गरेर चलाइरहेको थियो। यो चाहिँ उसले बगरले समातेको छ। कास्की पोखरा मार्ग 16 सङ्गम चोक स्थित घर अगाडि पार्किङ गरिराखेको ग 9 प 4563 नम्बरको स्कुटर हराएको सूचना प्राप्त भएपछि बगरको खटिएको टोलीले आज बिहान 10 बजी मात्रै पक्राउ गरेको छ। यो थप अनुसन्धान हुन बाँकी छ, अनुसन्धान गरिरहेको छ। यी चाहिँ पक्राउ परेका र चोरीका मोटरसाइकलहरू हुन्, स्कुटर। अनि यो बाटोमा हराएको अस्ति धेरैजनाले सोध्नुभयो यो 17 लाख रुपियाँ कसरी आयो भने यसमा प्रहरीको सक्रियता नै सबभन्दा ठुलो उपलब्धि हो। स्कुटरमा पैसा जम्मा गर्न आउनुभयो उहाँ, स्कुटरमा आउँदाखेरि हम्समा उहाँको भनाइ छ हल्लिए पैसा खसेको थाहा पाएन भन्नु, उहाँसँग पछाडि पछाडि भएको त्यो छोटु शर्मा भन्नेले उहाँले पैसा भेट्नुभयो, भेटाउनुभयो। उहाँले पनि पोजिटिभली चाहिँ रोल खेल्नु भएको छ, पुलिसलाई सहयोग गर्नुभएको छ र पुलिसले आफूले गर्नुपर्ने काम इमिडिएटली आधी घन्टाभित्रै चाहिँ खोज तलास गर्ने, सर्च गर्ने, कर्डन गर्ने, पत्ता लगाउने काम गरेको छ। यसमा चाहिँ पुलिसको पनि राम्रो रोल छ र जसले पैसा चाहिँ प्रहरीलाई सहज रूपमा हस्तान्तरण गर्नुभएको छ उहाँको पनि पोजिटिभ रोल छ यसमा। यसमा दुइटैको चाहिँ पोजिटिभ
सर सिसी
उहाँ आफै आएर दिएको त होइन।
रोल छ। उहाँ हिँड्दै हुनुहुन्थ्यो, उहाँ हिँड्दै गर्दाखेरि उहाँको भनाइ चाहिँ के छ भन्दाखेरि मसँग फोन थिएन, म फोन गर्नलाई खोज्दै हिँड्दै थिएँ र प्रहरीले मलाई भेटायो, पैसा चाहिँ मैले भेट्या हो बाटोमा भन्नु उहाँको भनाइ छ।
सर सिसी
र सिसी क्यामेरामा पनि के देखिन्छ भन्दाखेरि उहाँले चाहिँ मोटरसाइकल अगाडि गइसकेपछि बोलाएको हो भन्ने भनाइ छ।
ए
त्यो चाहिँ उहाँको इमान्दारिता हो। उहाँले त्यो पैसा टिपेर केही पनि नगरेर
अनि त्यो कमेन्ट तपाईँको त्यो अघि पनि देखाएँ मैले होइन, 27,000 लाइक आएको, त्यति धेरै आएको, त्यहाँ धेरै कमेन्ट के छ भने त्यो 17 लाख पाउँदाखेरि त्यो छोटुलाई एक रुपियाँ पनि दिएन कसैले भने त्यो कमेन्ट त्यही मात्रै छ, त्यो भयो भएन।
त्यो चाहिँ अब हामीले चाहिँ दिन सक्दैनौँ होइन, किनभने हामीसँग त्यो दिन सक्ने पाउनेले अब उहाँले के गर्नुभयो त्यो चाहिँ हामीलाई जानकारी छैन।
त्यो पाउनेले चाहिँ दिनु भएन।
त्यो चाहिँ छैन। इमान्दारिता उहाँको के भन्दाखेरि खसिसकेपछि हात चाहिँ दिनुभएको छ। हात दिनु भनेको हामीले चाहिँ के बुझ्छौँ भन्दाखेरि पोजिटिभली उहाँले रोक्न खोज्नु भयो भन्ने हो। र त्यसैको उहाँले चाहिँ फेरि के भन्नुभयो भन्दा मसँग फोन थिएन, फोन गर्न खोजिरहेको थिएँ, प्रहरीले मलाई भेटायो, यो पैसा हो मैले त्यहाँनिर भेटाएँ भने त्यो जस्तो इमान्दार मलाई के लाग्छ इमान्दारिता हो।
सर केही कुरा कस्ता।
अहिलेसम्म ब्याङ्किङ सम्बन्धी त्यस्तो अवेरनेसका प्रोग्रामै भनेर चाहिँ दिएका चाहिँ छैनौँ होइन। तर ब्याङ्किङ चाहिँ त सकेसम्म तपाईँहरूले कारोबार गर्दाखेरि चेक चाहिँ पैसा छैन भने चेक नदिनुहोस् चाहिँ हामीले पहिल्यैदेखि भनेको पनि हो। तर अहिले चाहिँ म्याक्सिमम् के भयो भन्दाखेरि यो पछाडिको चरणले मान्छेहरूको म्याक्सिममले त चेक दिने, चेक दिइसकेपछि ब्याङ्कमा चेक हुँदैन, चेक नभए पैसा हुँदैन, पैसा नभए चाहिँ बाउन्स गराउने ल्याउने अनि चाहिँ उजुरी गर्ने कारण चाहिँ त्यही हो होइन। अनि सार्वजनिक स्थलमा चाहिँ त्यो राख्नु पाइँदैन, कानुन सम्मत होइन त्यो। सार्वजनिक स्थलमा पनि पाइएन, स्कुल मठ मन्दिर नजिकमा कोही पनि राख्नु पाइँदैन। त्यसैले यी कुराहरूलाई मैले एड्रेस गरेँ। र सबभन्दा यो जौबारीको कुरा भन्नुभएको छ, यो जौबारीको कुरा चाहिँ के रहेछ, रसिद कसले काटेको रहेछ अथवा के रहेछ भन्ने कुरा पनि एक दुईवटा त्यस्ता छुटपुटका घटना हुन्छन्, भयो होलान्, छन् होला, हामी लागिरहेछौँ, गरिरहेछौँ, गर्छौँ अझै। अब नगरेको भए त यो एक महिना एक डेढ महिनामा यत्रो यो 1100-1200वटा मोटरसाइकल कारवाही हुन्न थियो होला। प्रहरीले नै गरे हो यो, अरू कसैले गरे होइन, सिङ्गल प्रहरीले मात्रै गरेको। त्यसैले यो गर्नमा कसको सपोर्ट हो त भन्दाखेरि तपाईँहरूकै सपोर्ट हो, तपाईँहरूकै सपोर्ट हो। त्यसैले नगरेको पाटोलाई मात्रै भन्दा पनि गरेका पाटाहरूलाई पनि हेरिदिनु भयो भने पोजिटिभली त्यसमा पनि राम्रो हुन्थ्यो।
होइन, त्यो नेगेटिभ हिसाबले भन्न खोजेको होइन।
होइन, यसमा मैले भन्न खोजेको त्यसमा भन्दाखेरि गयो अब एक दुईजना फेरि अर्को के त्यसको नेगेटिभ इम्प्याक्ट के हुन्छ भन्दाखेरि हामी खोज्दै जाने अथवा उसलाई फलोअप गरेर लखड्दै गएको कारणले अर्को दुर्घटना भइदियो भने त्यसको रेस्पोन्सिबिलिटी प्रहरीले लिनुपर्ने हुन्छ। पड्काएको कारणले मात्रै उसको चाहिँ ज्यानै गयो अथवा दुर्घटना भयो भने त्यसको रेस्पोन्सिबिलिटी। त्यसैले त्यो अपरेसन गर्दाखेरि पनि अपरेसन चलाउने कमान्डरले अपरेसनको पाटोमा पनि धेरै कुरा विचार गर्नुपर्ने चाहिँ अवस्था भएको कारणले भाग्ने अहिले भागेर के भयो त भोलि त आइहाल्छ नि, भोलि नआए के भयो त पर्सि त आइहाल्छ नि। अपराधी गरे भने पड्काएकै हो, ध्वनि प्रदूषण गरे हो, ध्वनि प्रदूषण गर्न पाइँदैन भन्ने हो। त्यसैले त्यसलाई चाहिँ पोजिटिभली हेरौँ। ती जति छन् ती सबै कारवाहीको दायरामा आउँछन्। ढिलो चाँडो हो, आज एउटा पड्काउला भोलि अर्को पड्काउला, आज छुट्ला भोलि छुट्ला पर्सि छुट्ला, तर त्यो आएरै छोड्छ, आउँछ।